नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफूले हतारमा र हताश मनस्थितिमा आएर राजीनामा नदिएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा जारी कार्यसमिति बैठकमा बोल्दै सभापति थापाले सो कुरा बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनपछि पार्टी आफ्नो नेतृत्वमा निर्वाचनमा गएको उल्लेख गर्दै त्यसको परिणामलाई लिएर भइरहेका टिप्पणीहरू आफ्नो सरकारको विषय नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले आफूले प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भइसकेपछि तत्कालै राजीनामा दिने मनस्थितिमा भए पनि निर्वाचन प्रक्रियाको कारण लम्बिएको बताउनुभयो। उहाँले आफू कुनै पनि दबावमा आएर नभई जिम्मेवारी र जवाफदेहिताको आधारमा राजीनामा दिएको समेत बताउनुभयो।
नेपाली कंग्रेस पार्टीको विधानको व्यवस्था यही हो कि पार्टी सभापतिले राजीनामा दिन चाहेमा पार्टीको उपसभापति समक्ष राजीनामा दिने र उपसभापतिजीले त्यो राजीनामाको निर्णय गर्नका निम्ति केन्द्रीय समिति समक्ष प्रस्तुत गर्ने। त्यही विधानको व्यवस्था अनुसार केन्द्रीय समितिमा मेरो राजीनामा प्रस्तुत भयो र यसमाथि छलफल पनि भइसकेको छ। मैले कुनै हतारोमा आएर राजीनामा दिएको पनि होइन र हताश भएर राजीनामा दिएको पनि होइन। विशेष महाधिवेशन नगरिकन फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा हामीहरू गएका थियौँ भने त्यो निर्वाचनको सामना हामीले कसरी गर्नु पर्थ्यो।
उहाँले कांग्रेसले निर्वाचन मार्फत प्रमुख प्रतिपक्षको भूमिकामा पुर्याएको भन्दै सो जिम्मेवारीलाई महत्त्वपूर्ण ढङ्गले पूरा गर्नुपर्ने बताउनुभयो।